युवाहरूका लागि भविष्य क्लियर हुने भयो नि त। अब पुराना नेताहरू जेल जाने, सम्पत्ति छानबिन हुने, उहाँहरूलाई चाहिँ राजनीतिमा ब्रेक लाग्ने बित्तिकै त तपाईँहरूका लागि त अवसरै अवसर क्या।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सिद्धान्तले र बीपी कोइरालाको सिद्धान्तले पक्कै पनि नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरूलाई तिमीहरू भ्रष्टाचार गर र राज्यको सत्तामा जाऊ, पार्टीलाई भर्याङ बनाऊ र चाहिँ जनताका चाहिँ अपेक्षाभन्दा बाहिर गएर काम गर भनेर पक्कै पनि सिकाएको होइन जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा आजको दिनमा कुरा के हो भन्दाखेरि कङ्ग्रेस पार्टीका हुन् अथवा चाहिँ अन्य पार्टीका हुन्, होइन, देशमा नेता हुन् अथवा चाहिँ जुनसुकै पार्टीका हुन्, कार्यकर्ता हुन् अथवा कर्मचारी लेभलका व्यक्तिहरू हुन्, अब तिनीहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्ने कुरा, सम्पत्ति छानबिन गर्ने कुरा त्यो त स्वाभाविक रूपमा त्यो त सबैले उठान गर्दै आएको कुरा गरिनुपर्छ। अहिले त झन् स्पष्ट दुई तिहाई म्यान्डेटको सरकार छ, छानबिन गर्ने कुरा अनुसन्धान गर्ने निकायले चाहिँ स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ अनुसन्धान बढाएर अगाडि सुशासनको पक्षमा चाहिँ अग्रसरको कदम चाल्छ भने त यो त नेपाली जनताका लागि खुसीको कुरा हो, राष्ट्रका लागि, यो चाहिँ स्ट्रक्चरका लागि अथवा चाहिँ यो संरचनाका सबै सङ्घीयताको लागि पनि त यो सबल पक्ष हो नि। त्यस कारणले गर्दा यसलाई त कसले चाहिँ रङ भन्छ होला र त्यो कारणले गर्दा चाहिँ यो गर्ने बित्तिकै चाहिँ कङ्ग्रेसका कार्यकर्ता सही सडकमा आइहाल्नुपर्ने, एमालेका आइहाल्नुपर्ने, यो कुरा चाहिँ गलत चाहिँ क्रियाकलाप कोही कसैबाट हुनु हुँदैन र हामीले गर्दैन भन्ने कुराकानी हो। सरकार सुशासनको पक्षमा चाहिँ कुनै पनि कसर अगाडि, कसुर चाहिँ अगाडि चाहिँ बाँकी राख्दैन भनेपछि त्यसमा चाहिँ हाम्रो साथ हुन्छ, समर्थन हुन्छ, खोलेर नै समर्थन हुन्छ। सुशासनको पक्षमा अगाडि बढ्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ सकारात्मक नै छौँ र त्यसका पक्षमा हामी झन् कडाभन्दा कडा अभियान नै चलाउँछौँ। त्यस कारणले गर्दा चाहिँ हामी सडकमा आउने गलत भ्रष्टहरूको चाहिँ जिम्मेवारीको त्याग र त्याग भेट्ने काम चाहिँ हामीले गर्दैनौँ र त्यो गर्न सकिँदैन भन्ने कुरा पनि म यहाँको यस च्यानलबाट म देशैभरिमा चाहिँ म मेरो विचारहरू राख्न चाहन्छु।